दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। हामी पछिल्लो समयमा नेपालमा कोरोना भाइरस संक्रमण रोक्नका लागि गरिएको लकडाउन र यसको उल्लङ्घनका समाचारहरू लिएर उपस्थित भएका छौँ। बुटवलमा लकडाउन उल्लङ्घन गर्ने दुईजना पक्राउ परेका छन्। सरकारले जारी गरेको लकडाउन उल्लङ्घन गर्ने बुटवलमा पनि दुईजना पक्राउ परेका हुन्। प्रहरीले बुटवलका हेमन्त घिमिरे र नवराज श्रेष्ठलाई बुटवलको राजमार्ग चौराहाबाट नियन्त्रणमा लिएको हो। कानुन विपरीत सडकमा मोटरसाइकल चलाउँदै हिँडिरहेका अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू सवार लु 26 प 5652 नम्बरको स्कुटर र लु 30 प 1708 नम्बरको मोटरसाइकल समेत नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। त्यस्तै चितवनमा पनि प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी नातिराज गुरुङले लकडाउनको अवज्ञा गर्दै बिना काम घरबाट बाहिर निस्किरहेका ती व्यक्तिहरूलाई नारायणगढ बजार क्षेत्र र पूर्वी चितवनको टाँडीबाट नियन्त्रणमा लिएको जानकारी दिए। लकडाउनको समयमा बिना काम घरबाट बाहिर निस्कनेलाई पक्राउ गरिने उनले बताए। अत्यावश्यक काम भएकाले भने त्यसबारे जानकारी गराएर हिन्डुल गर्न सक्ने उनले जानकारी दिए। यस्तै प्रहरीले नसकेपछि सप्तरीमा सेना परिचालन गरिएको छ। सरकारले गरेको लकडाउनको निर्णय प्रदेश 2 का विभिन्न जिल्लामा उल्लङ्घन भएको छ। सप्तरीमा प्रहरीले नसकेपछि सहयोगका लागि नेपाली सेनासँग गुहार मागेपछि सडकमा व्यापक मात्रामा सेना परिचालन भएका छन्। कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउनको निर्णय प्रदेश 2 का विभिन्न जिल्लामा उल्लङ्घन भएपछि प्रदेश 2 को प्रदेश प्रहरी कार्यालयले घरभित्र नबसे कर्फ्यू लगाइने जनाएको छ। प्रदेशको अस्थायी राजधानी जनकपुर धाममा भिड पातलिए पनि सर्वसाधारण घरबाट बाहिर आउन छाडेका छैनन्। फाटफुट्ट पसलहरू पनि सञ्चालनमै छन्। मुख्य सडकदेखि अन्य बजार क्षेत्र भएर मान्छेहरू आवत जावत गरिरहेका छन्। त्यस्तै सप्तरीमा प्रहरी कम भएको भन्दै सेना परिचालन गरिएको छ। सरकारले गरेको लकडाउनको निर्णय कार्यान्वयन गराउन सप्तरी सदरमुकाम राजविराज सहितका ठाउँमा बिहानैदेखि सुरक्षाकर्मी परिचालन गरिएको हो। प्रहरीको संख्या अपुग भएको भन्दै सेनालाई पनि खटाइएको जिल्ला प्रशासन कार्यालयका प्रशासनिक अधिकृत जनार्दन कटेलले जानकारी दिए। कोरोना संक्रमणबाट बच्न घरमै बस्नुपर्ने सरकारी निर्णयलाई अटेरी गरिरहे प्रदेश 2 मा कर्फ्यू नै लगाउने मनस्थितिमा स्थानीय प्रशासन पुगेको छ। बिहानदेखि घरबाट बाहिरिने क्रम बढेको छ। प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी प्रद्युम्न कार्कीले भने, अवस्था यस्तै रहे हामी कर्फ्यू लगाएर भए पनि सबैलाई घरमा बसाउँछौँ। कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमणलाई ध्यानमा राखी सरकारले लकडाउन गरेसँगै काठमाडौँ उपत्यका सुनसान बनेको छ। दर्शकबिन, हामी देशैभरका विभिन्न समाचार अपडेटहरू लिएर तपाईँ माझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै देशको जुनसुकै कुनामा रहे पनि अथवा देश तथा विदेश जुन ठाउँ सुकै ठाउँमा रहे पनि जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोला। बाहिर निक्लिने वा अन्य भिडभाडमा जाने कामलाई बन्द गर्नुहोला। यो अरूका लागि नभइकन आफ्नै स्वास्थ्यका लागि हो। त्यसैले पनि सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।